मार्ग प्रशस्त गर भन्नुभयो आज हर्क साम्पाङ राईले प्रधानमन्त्रीलाई।
बडो नियम कानुन अब त्यो उहाँले मार्ग
106 जम्मा 6 सिटको पार्टीले 181 सिटको पार्टीलाई मार्ग प्रशस्त गर भन्नुभयो प्रधानमन्त्रीलाई।
हो। अब यसबाट प्रश्न के देख्यो भने उहाँलाई उपयोग गरेर अरू विभिन्न राजनीतिक दल जो पर बस्नु भएको छ, बारिश लाएर लडिराख्नु भएको छ, 35 वर्ष शासन गर्दा गर्दा थाकेर जो बस्नुभएको पार्टीहरू छन्, उहाँ पार्टीहरूले यसबेला हर्क साम्पाङजीलाई उचालिराख्नु भएको छ कानमा लिएर। 6 सिट मात्रै पार्लियामेन्टमा भएका मान्छेले 182 सिट भएको मान्छेलाई त चाहिँ नि मार्ग प्रशस्त गर भन्नु उहाँको आफ्नो अन्तरात्माको कुरा होइन। त्यो कसै न कसैले उनलाई उल्क्याएर सिकाएर हाम्रो पनि यति सिट छ, हाम्रो पनि यति सिट छ, हामी त यति यति एक एक झोला सिट हामीसँग छ, एक एक बोरा सिट हामीसँग छ, यत्र यत्र हामी सिटवाला, तर हामी अहिले बोल्दैनौँ। किनभने हामीले 35 वर्ष शासन गरेर आउँदा खालो केही सारेनौँ, मुलुकलाई बर्बाद गरिदियौँ, जनतालाई रुवायौँ, देशका युवकहरूलाई सब विदेश पठायौँ, ऋण डुबायौँ, देशलाई ऋणमा डुबायौँ, हालत बर्बाद गऱ्यौँ। अब हामीले ठाडो मुख लाग्यो भने जनताले हामीलाई कालो मोसो दल्छ, त्यो हामी बोल्दैनौँ। यत्रो यत्रो मान्छे मार्यौँ हामीले घर्याम घर्याम सम्पत्ति ब्रह्मलुट गऱ्यौँ, हामी बोल्दैनौँ। हर्कजी तिमी अगाडि सर, 6 सिट भए के भयो त, हामी तिमीलाई ब्याकबाट सघाइहाल्छौँ, तिमी कराएको कराए गर, कराएको कराए गर, यो देश अहिले भएको सरकारलाई कामै गर्न नदेऊ, सरकारलाई तिमी पङ्गु बनाऊ, अहिलेको सरकारले काम गर्न नसक्ने बनाऊ। अहिले के नियम छ भने संविधानमा 2 वर्षभन्दा अगाडि अविश्वासको प्रस्ताव राख्न पाइँदैन, राजीनामा माग्न पाइँदैन। 2 वर्षभन्दा 2 वर्ष होइन 1.5 महिना पनि भएको छैन। अनि ती ठुला पार्टीका नेताहरूले आफूले भन्न लाज हुने हुनाले डिस्टर्ब त गर्नु पर्यो, सरकारलाई काम गर्न त दिनु भएन। यो काम गरेर सरकारले जनप्रिय हुन थाल्यो भने, जनताको काम गर्न थाल्यो भने त भोलि जनताले यसलाई पत्याउने हुन्छन्। त्यसले गर्दाखेरि हर्क साम्पाङजीलाई एउटा चम्ची लगाएर यी ठुल्ठुला डाडो पुनीहरू भागेर चम्ची एउटा ल्याएर उनलाई चाहिँ उल्क्याउनु खोज्दैछन्। 5 वर्षपछि जनताले जे भन्छ त्यही गर्ने, उनले त्यो पनि हराउने जिताउने कुरा पनि छैन, कसैलाई कसले हराउने होइन, जनताले गर्ने निर्णय हो। 5 वर्षपछि पनि यहाँ उसले उसलाई हराउने उसले उसलाई जिताउने कुरा छैन। यहाँ 5 वर्षपछि जनताले जसलाई पत्याउँछन् त्यसैले सरकार चलाउँछ फेरि। त्यहाँदेखि हर्क साम्पाङजीले अहिले जे बोलिदिनु भयो, हामी धरानका धेरै साथीभाइ इष्टमित्रहरू हामी सल्लाह गर्छौँ, के होला हाम्रो जनप्रतिनिधि यस्तो बोल्नुहुन्छ नि भन्दा हाम्रो राजेन्द्र सरले पनि भन्नु, दाइ यस्तै भइरहेछ हेर्नुहोस् न, हाम्रा कुरा एकातर्फ छन्, हाम्रो बोलिदिनु पर्ने कुरा एउटा थियो, हर्क साम्पाङ हाम्रो चाहिँ सांसदले बोल्ने कुरा यी हुन्, अहिलेको सरकारलाई फकाएर फुल्याएर यिनीहरूलाई कन्भिन्स गरेर अर्थमन्त्रीलाई पनि भेटेर योजनाविदलाई पनि भेटेर के के गरेर हाम्रा काम पो सल्टाइदिनु पर्ने त हर्क साम्पाङले हाम्रा समस्या पो समाधान गरिदिनु पर्ने त।
अब प्रधानमन्त्री बालेन शाह
त्यसो गर्नुहुन्छ भन्न पो हामीले भोट हालेर उहाँलाई पठाएको त, यसो गर्नुहुन्छ भन्ने त हामीलाई अन्दाजै थिएन नि। दुर्गा प्रसादजीलाई कामै भएन, अहिलेको सरकारले भ्रष्टाचार गरेको छ भन्न पनि मिलेन। अब त्यो हिजो यिनले जो फाइलहरू छुन्थे ती फाइल साँच्चै अपराधी हुन् र यिनीहरूलाई कारवाही नै गराउने हिसाबले थुन्न खोज्याएर फाइल कराएको भएदेखि त अहिलेको सरकारलाई दिनुपर्ने नि। त्यो त दुर्गाले उनी त्यो किन चाहन्छन् भने त्यो गराउन चाहँदैन।
दुर्गाले
यी सबै उनका इष्टमित्र हुन्, एमालेका पनि उनकै मान्छे साथीभाइ हुन्, माओवादी पनि उनकै पार्टी हो, काङ्ग्रेस पनि आफ्नै पार्टी हो
ए हर्क साम्पाङ राईलाई जसरी तपाईँले उनीहरू काङ्ग्रेस एमाले माओवादी विशेष प्रचण्ड ओलीबाट चाहिँ गाइडेड जस्तै व्यवहार लाग्यो भन्नुभयो, ए दुर्गा पनि त्यही देखियो।
देखिन्छन्। दुर्गाजीको पनि त्यही देखिन्छ अहिले अनुहार त्यही देखियो। नभए त अहिलेको सरकारलाई त उनले सघाउनुपर्छ क्या, जेलसेल जाने होइन कि ती घटनाक्रमहरू उनीहरूले गरेका ती फटाई बदमासीका फाइल ल्याएर सरकारलाई दिएर, किनकि सरकारभन्दा यिनी पनि शाही सेनाको चाहिँ ब्यारीभित्र कुदाकुद गर्ने त यी पनि हुन् नि।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवाद लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ राजनीतिक विश्लेषक देवराज अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद मनोज बाबु।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ बाबु।
अब हिजो संसदमा एक प्रकारको शालीन स्वभावका सभामुखले यो प्ले कार्ड यो अशोभनीय भयो, अब म चेतावनी दिन्छु नामै किटेर हर्क साम्पाङ राई उनका संसदीय पार्टीका सांसदहरूलाई दुई दिन उहाँहरूले लगातार त्यो हरकत देखाइसकेपछि त्यो भन्नुभयो। आज संसद सुरु हुनु भएको छैन, प्ले कार्ड बोकेर फेरि हिँडे भनेपछि निलम्बन गरे गर, म विरोध गर्न छोड्दिनँ भन्ने खालको प्रवृत्ति देखियो हर्क साम्पाङ राईको। यहाँको त जिल्लावासी हुनुहुन्छ, एक जिल्लावासी पनि होइन, धरानवासी।
हाम्रो त क्षेत्र नै त्यही हो, हाम्रै क्षेत्रबाट चुनाव जितेर आउनुभएको हो।
हर्क साम्पाङ राईको यो विरोधको शैलीलाई यहाँले कसरी लिनुभएको छ?
यो पहिलो कुरो त हामी धरानवासीहरूले हाम्रो अनुहार हेर्नुपर्ने कसरी भयो भने, राम्रै विश्लेषक हुन्, पहिले पहिले टेलिभिजनमा आइरहन्थे, एकजना धरानमै घर थियो उनको, डाक्टर सुरेन्द्र केसी भन्ने मान्छे, उनको घर धरानमा पनि थियो, धरानमा आउने जाने गरिरहनुहुन्थ्यो विभिन्न कारणले।
हजुर,
उहाँले अस्ति एउटा टेलिभिजनमा के भन्नु भने हर्क साम्पाङ भन्ने मान्छे धरानका जनता जस्तै छन्, उनकै प्रतिनिधि त हुन् नि, उनका प्रतिनिधि त यस्ता छन् धरानका भने धरानका मान्छे कस्ता होलान् भनेर उहाँले
भनेपछि हर्कको कारणले धरानको मान्छेलाई पनि उनले हे पनि काम गरे।
भन्नुभयो। किनभने धरानमा भएको उहाँको अचल सम्पत्ति उहाँ बिक्री गरेर काठमाडौँ आइसक्नु, अब उहाँ धरानको हुनु भएन। उहाँ चाहिँ असल भक्क ठुलो गाला भएको, ठुलो निधार भएको, किच्च किच्च हाँसिरहने घ्याप्प जिउ भएको खाइलाग्दो मान्छे हुनुभयो काठमाडौँ आएपछि। अब हामी धराने चाहिँ यस्तै भयौँ, किनभने हाम्रो प्रतिनिधि चाहिँ काठमाडौँमा आउनुहुन्छ हर्क साम्पाङजी, र उहाँले गरेका क्रियाकलापको कारण चाहिँ हामी हौँ। हामी यस्तो हुनाले हर्क साम्पाङजी हाम्रो प्रतिनिधि त्यस्तो हुनुभएको भनेर उहाँले परबाट हिजो धरानवासी मान्छे सुरेन्द्र केसी अब उहाँले परबाट हेर्दा धरानलाई त्यसरी देख्नुभयो। हामी यसैमा छौँ अहिले। यो विषय यति नै राखौँ। अब यस्तै धरान छोडेर आनेका धेरै मान्छेहरू खुसी भएर बसिया होलान्, बाफ्रे धन्नै मौकामा धरान छोडिएछ, बा मौकामा धरान छोडिएछ, नभए त हर्क साम्पाङका चाहिँ भोटर भएर बस्नुपर्ने हुन्थ्यो होला भनेर भन्ने अवस्थामा होलान्। म यता जान चाहन्न। चुनाव भयो, अकस्मात चुनाव भयो, यो कुनै नियमित चुनाव होइन। 4 वर्षपछि हुनुपर्ने चुनाव, 84मा हुनुपर्ने चुनाव 82मा चुनाव भयो, अकस्मात चुनाव भयो। चुनाव पनि बडो बडो चाहिँ विभत्स घटना मुलुकमा घटेर त्यसको परिणामको रूपमा अवैधानिक सरकार, अवैधानिक क्रियाकलाप, अवैधानिक मान्छे, सबै कुरा कसरी कसरी भयो, चुनाव भयो। के राखियो भने जसरी भए पनि यो चुनाव सम्पन्न गरेर नयाँ सरकार गठन गरौँ है भन्ने एउटा समझदारी अन्तर्गत भयो। यसमा नियमको काम छैन, कानुनको काम छैन, विधिको काम छैन, केही छैन। टाक टाक टुकटुक गऱ्यो। ती बिचरा 76जना जो निहत्ता बालबच्चाहरू मारिए तिनीहरूकै रगतलाई यताउति लोतपोत गरेर एउटा सरकार बन्यो, चुनाव भयो, आयो, सकियो। अब हाम्रो काम के भने यो सरकारलाई जसरी भए पनि मुलुकको हितको निम्ति उपयोग गर्नुपर्ने हाम्रो आजको आवश्यकता हो। अहिले बनेको सरकारलाई मुलुकको हितको पक्षमा, मुलुकको पक्षमा, मुलुकको कल्याणको पक्षमा यो सरकार बस जाओस् भन्ने हाम्रो चाहना हो।
हजुर,
र हाम्रो मुलुकमा भएका क्षेत्रमध्ये धरान पनि एउटा चुनाव क्षेत्र हो। धरानमा मेयर भएर केही दिन काम गरिसक्नुभएका हर्क प्रसाद राई, हर्क साम्पाङजी पनि चुनावमा उठ्नुभयो, उहाँले जित्नुभयो, हामीले भोट हाल्यौँ, हाम्रो प्रतिनिधि भएर उहाँ आउनुभयो। हामी के आशा गर्छौँ भने उहाँले धरानको पक्षमा केही बोलिदिने भए हुन्थ्यो, धराने जनतालाई चित्त बुझ्ने खालका कुरा बोलिदिए हुन्थ्यो। के चित्त बुझ्ने कुरा छन् नि धरानमा? चित्त बुझ्ने कुरा थुप्रै छन्। धरानमा सबभन्दा पहिले त पानीको समस्या छ, पानीको अभाव छ। अहिले भन्नुहोस्, अहिले धरानका विभिन्न ठाउँमा पानी छैन भनेर कति कति दिन पानी छैन छैन भनेर हिँड्ने, पानी त छैन धरानमा जनताले। एकपल्ट उहाँले गाग्रा पनि लिएर हिँड्नु भएको थियो, म उहाँलाई सल्लाह दिन चाहन्छु, आउनुभएको थियो, म उहाँलाई सल्लाह दिन चाहन्छु, तपाईँ धरानको मेयर भएर हिँड्नु भएको छ, तपाईँलाई धरानका जनताको घर घरका कुरा तपाईँलाई समस्या थाहा छ।
गाग्रा लिएरै काठमाडौँ आउनुभएको थियो
वास्तवमा धरानमा अहिले पानीको ठुलो समस्या भएको बेलामा तपाईँ नेपाल सरकारलाई छिटोभन्दा छिटो धरानमा पानी खुवाउनुको निम्ति आवश्यक बजेटमा चाहिँ नि छुट्या प्रेसर दिनु पर्यो।
भनेर प्रेसर दिनुहोस्।
यतातिर उहाँले समय खर्च गरेको भए राम्रो हुन्थ्यो। हाम्रो त
एहे, प्ले कार्ड बोकेर अनावश्यक प्रधानमन्त्रीको राजीनामा माग्नु साटो बरु गाग्री बोकेर गएर धरानी जनतालाई पानी खुवा भनेको भए हुन्थ्यो।
माग्नुभन्दा साटो धरानका जनतालाई पार्लियामेन्ट अगाडिपट्टि धरानका म पनि जान्थेँ गाग्रो बोकेर, अरू पनि कतिलाई धरानीलाई हामी धरानमा भएका बोलाउँला, धरानका मान्छे पनि बोलाउँला र अगाडि पार्लियामेन्टको अगाडिपट्टि भित्र होइन, अनुशासन भङ्ग गरेर जान मर्यादा भन्दा बाहिर गएर बस्नु, सडकमा बाहिरपट्टि सभामुखले देख्ने गरेर, जान्ने गरेर, संसारले देख्ने गरेर, टेलिभिजनहरूले देख्ने गरेर हामी कतिजना छौँ धराने यहाँ वा मगाएर पनि गाग्रो हल्लाएर, गाग्रो पड्काएर, गाग्रोलाई हल्ला खल्ला गराएर एउटा चाहिँ गाग्रो जुलुस गराएर हामीलाई धरानमा पानी चाहियो, पानी चाहियो, पानी चाहियो भनेर हाम्रो प्रतिनिधि हर्क साम्पाङले भनिदिए हामी कति खुसी हुन्छौँ। नम्बर 1, धरानबाट सर्दु खोलाको पानीको स्रोत सुक्न थालेको छ। पारी धनकुटा जिल्लामा लेउती खोलो भन्ने बग्छ, त्यो महाभारती डाँडोलाई यसो छेडेर जाने हो भने 4 किलोमिटर मात्रै त्यो ड्रिल गराएर छेड्ने हो भने 4 किलोमिटरमा सर्दु खोला र लेउती खोलाको भेट हुन्छ। लेउती खोलाको पानी सर्दु खोलामा ल्याउन सकिन्छ र धरानका जनतालाई पानी खुवाउन सकिन्छ। त्यो सुरुङ खनेर त्यसले के गर्छ भने बाटो पनि उता पहाड जाने बाटो पनि ठुलो खुलेर जान्छ, पानी ल्याउने स्रोत पनि हुन्छ। त्यस काममा उहाँले नेपाल सरकारलाई थर्काएर, नेपाल सरकारलाई पन्ते बाजा बजाएर संसारमा आवाज, अरे हामीलाई पनि प्रयोग गरे हुन्छ।
अनि संसदमै आवाज उठाउन सक्थे नि, जागरण ल्याउन सक्थे,
हामी पनि सडकमा हर्क साम्पाङका हामी हाम्रा नेता हर्क साम्पाङ, हाम्रो प्रति हर्क, हाम्रो हर्क साम्पाङले बोलेको कुरा ठिक छ भनेर हामी पनि ताली पड्काउन जान्थ्यौँ हामी। यस प्रकारले उहाँले त्यो एजेन्डा उठाएर गए हुन्छ। त्यो एजेन्डा भयो भने हामी धराने जनतालाई खुसी के हुन्छ भने 4 घन्टामा हामी लेउती खोला पुग्छौँ, 4 किलोमिटर लेउती खोला पुग्छौँ, एक घन्टा पनि लाग्दैन हामीलाई। त्यहाँको पानी आउँछ, पहाड र धरानको सम्पर्क राम्रो हुन्छ। यी सबले गर्दाखेरि धरानको ठुलो ढोका खुल्छ र त्यो काममा उहाँ हिँड्दै पनि हुन्थ्यो, उठाएको देखिँदैन।
त्यो आवाज चाहिँ उठाएको देखिएन,
उहाँले गर्नु के पर्छ भने सर्दु खोलाले हाम्रा धेरै धेरै मान्छेलाई तलसम्म वितण्डा मचाइरहन्छ। बाढी त आउँछ नि, जहाँ काठमाडौँको बागमतीमा मात्रै पानी बाढी आउनु त होइन नि, देशभरि नै आउँछ बाढी त। हाम्रो धरान बजारको यता देब्रे साइडमा चाहिँ सर्दु खोला बग्छ। त्यो सर्दु खोलामा आउने बाढीलाई रोकथाम गर्नको निम्ति त्यो काममा उहाँले लगाइदिए हुन्थ्यो। त्यहाँ ढुङ्गे ढुङ्गा छन्, त्यसलाई त्यो उठाएको देखिँदैन।
त्यो आवाज पनि उठाएको देखिएन।
यता देब्रे साइडमा चाहिँ सेउती खोला छ, माथिदेखि सेउती खोला गन्डङ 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 आएर तलदेखि कहाँसम्म लैजान्छ, पानमारा र धरानको बिचको चाहिँ सबै चाहिँ अप्ठ्यारो पार्छ। त्यो ठाउँमा चाहिँ उहाँ ग्याबिङ लगाएर चाहिँ त्यसलाई व्यवस्थित गरेर त्यहाँका कति जग्गा खाली निक्लिन्छन् त्यो जग्गामा हाम्रा त्यस ठाउँका सुकुम्बासीलाई बसाए पनि हुन्छ, खोला बाँध बाँधेर त्यो काममा गए पनि हुन्छ।
त्यसले के गर्छ भने त्यो खोला बाँध्ने बित्तिकै हाम्रो चाहिँ धरानमा पहिरो जाने अभाव रोकिन्छ, पहिरो जाँदैन।
ठिक छ देवराज सर।
यी कुराहरू हुनुपर्ने। यस्ता काममा उहाँले हामी धरानका जनताको नेतृत्व गरिदिनु पर्ने। यस्ता काममा धरानका जनताले हाम्रो सांसदले यस्ता कुरा बोल्नुभयो, माग राख्नुभयो भने हामीले पनि तल बसेर ताली पड्काउन पाए हुन्थ्यो। तर उहाँ भित्र छिर्नुहुन्छ, गएर प्ले कार्ड लिएर जानुहुन्छ। त्यो विद्यार्थीहरूले गरे जस्तो विद्यार्थीले कलेजमा हामी पनि त्यस्तो गर्थ्यौँ, प्ले क्लास सिलेटलाई लिएर हामी कलेजभित्र छिर्थ्यौँ। त्यो कलेज होइन, त्यो देश चलाउने संसद भवन हो। त्यसले देश चलाउँछ र अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिलाई त्यसले राम्रोसँग हामीलाई सिकाउँछ। हामी यो विद्यार्थी स्कुल जस्तो होइन त्यो। त्यहाँ सबै अहिले त हेर्दा सबै विद्यार्थी मात्रै पढ्न गए जस्तो देखिन्छ। ऊ यस्तो गर्छ, ऊ यस्तो, उसको बारेमा एउटा सुनिन्छ, उसको बारेमा यस्तो सुनिन्छ। यहाँ हाम्रा यो चाहिँ अहिले सत्ताधारी पार्टी, यो जुन बालनजीकै पार्टीकै पनि कतिजना सांसदजीहरूका पनि विभिन्न चरित्रको बारेमा न्युजहरूमा आइरहन्छन्। भन्दा एउटा सानो हाई स्कुल पनि होइन यो, त्योभन्दा पनि तलको एउटा स्कुल हो। गाउँबाट आएका विद्यार्थीहरू यसो स्कुलमा पढ्न आएको जस्तो देखिन्छ। यो के भने प्रारम्भिक अवस्था हो। अस्ति फागुन 21 गते चुनाव भएर त्यो चुनावले ल्याएको परिणाम अन्तर्गत यी मान्छे भेला भएका हुन्। त्यहाँदेखि म यिनीहरूलाई केही नराम्रो भन्न चाहन्न, अभ्यास छैन नि त, भर्खर आउनु भएको छ नि।
अनि आज फेरि अब हिजो चेतावनी दिएको आज फेरि गरे, यो हदमा त अब निलम्बनसम्म पनि सभामुख जान सक्नुहुन्छ, त्यो राइट छ उहाँसँग।
अब
अब कति दिन, एक दिन 24 घन्टालाई, 48 घन्टालाई वा 72 घन्टालाई भन्ने होला होइन। निलम्बनको प्रभाव नगरी फेरि प्ले कार्ड बोकेर गए।
अहिले हाम्रो मुलुकमा 35 वर्षदेखि सरकार अस्थायी रूपमा चलिरहेको छ। अस्थायी एकदम ढलमल ढलमल ढलमल, कुनै नीति लिएर कुनै कार्यक्रम लिएर मुलुक बनाऊ भनेर हिँड्न सक्ने अवस्थामै सरकार भएन। तीनवटा चारवटा पार्टी मिलेर, तीनवटा चारवटा पार्टी मिलेर, तीनवटा चारवटा पार्टी मिलेर सरकार बनाउँछ। 6 महिनामा फेरि फेरिन्छ, 9 महिनामा फेरि फेरिन्छ, एक वर्षमा फेरि फेरिन्छ, फेरि हुन्छ। सरकारको ऋण चाहिँ विदेशी ऋण बढेको बढै छ, विकासको गति छैन, अहिले चाहिँ अर्थतन्त्र बर्बाद डामाडोल छ। यस्तो अवस्थामा चलिरहेको यति लामो 35 वर्षपछि अब त एउटा स्थायी सरकार बन्यो है। अब स्थायी सरकार बन्यो। अब स्थायी सरकारले राष्ट्रिय दृष्टिकोण बनाउँछ, अन्तर्राष्ट्रिय दृष्टिकोण बनाउँछ। मुलुकको विकासको निम्ति 5 वर्षलाई त कमसेकम एउटा चाहिँ लाइन तयार, 5 वर्षभन्दा धेरै ठुलो फड्का मार्न सक्छ नि मुलुकले, यी सब गर्न सक्छ। विदेशमा गएका ती युवकहरूलाई फर्काएर ल्याउने एउटा योजना बनाउन सक्छ। देशभित्र खुलेका बन्द भएका उद्योगहरूलाई स्थापना गरेर लैजान सक्छ। कृषिको नयाँ कार्यक्रम ल्याएर जनतालाई यतैतिर रोजगारी दिलाउन सक्छ। यी सबै कामहरू गर्न पर्ने अवस्थामा यो सरकार छ। गर्ने कुरामा आओस् भन्ने हाम्रो चाहना छ। तर हिजो 35 वर्षसम्म शासन गरेर बसेका राजनीतिक दलहरूले चाहिँ काम पाउनु भएन। उहाँहरू विपक्षमा त बस्यौँ तर काम पाउनु भएन। यसो हेर्दाखेरि उहाँहरू विपक्षमा भएको पनि देखिँदैन, किनभने नेपाली काङ्ग्रेस अहिले सबभन्दा ठुलो विपक्षी दल हो, त्यो पार्लियामेन्टमा कराएको देखिँदैन। हर्क साम्पाङजी 4-5वटा भोट कतिवटा छन् उहाँका, उहाँकै चर्चा छ, राष्ट्रिय चर्चा, अन्तर्राष्ट्रिय चर्चा हर्क साम्पाङजी गरिरहनु भएको छ। लामो समयदेखि राजनीति गरेर हिँडेकाहरू ठुला ठुला पार्टीहरू चाहिँ विपक्षी दलका, तर उनीहरू चुप लाएर बारिश लाएर बसेका छन्। हर्क साम्पाङजी अस्ति धरानमा यसो नगरपालिकाको मेयर हुन्छु भन्नुभयो, हामी सबैले भोट हालेर मेयर बनाइदियौँ, के न के गर्नुहुन्छ भनेको त्यहाँ त गर्न त खोज्नु भएको थियो। अब त्यही अनुसार यहाँ पनि आएर राम्रै कुरा गर्नु होला भनेको त अब त प्ले कार्ड लिएर, प्ले कार्ड त पार्लियामेन्टमा चाहिँदैन नि। पार्लियामेन्टमा त बुद्धि चाहियो, विवेक चाहियो, त्यहाँ लगेर आफ्ना कुरा राख्ने, प्रस्ताव राख्ने, मेरो चुनाव क्षेत्रमा यो चाहियो, मेरो चुनाव क्षेत्रमा यति बजेट चाहिन्छ चाहियो, मेरो चुनाव क्षेत्रलाई यो निर्माण गरिदिनु पर्यो भनेर कराउनु पर्ने ठाउँ हो त्यो। त्यो प्ले कार्ड लिएर उफ्रिने ठाउँ होइन त्यो, अघि त्यो हाट बजार होइन त्यो, त्यो त बडो नियम कानुन।
मार्ग प्रशस्त गर भन्नुभयो आज हर्क साम्पाङ राईले प्रधानमन्त्रीलाई।
अब त्यो उहाँले मार्ग
106 जम्मा 6 सिटको पार्टीले 181 सिटको पार्टीलाई मार्ग प्रशस्त गर भन्नुभयो प्रधानमन्त्रीलाई।
हो। अब यसबाट प्रश्न के देख्यो भने उहाँलाई उपयोग गरेर अरू विभिन्न राजनीतिक दल जो पर बस्नु भएको छ, बारिश लाएर लडिराख्नु भएको छ, 35 वर्ष शासन गर्दा गर्दा थाकेर जो बस्नुभएको पार्टीहरू छन्, उहाँ पार्टीहरूले यसबेला हर्क साम्पाङजीलाई उचालिराख्नु भएको छ कानमा लिएर।
अब हुँदाहुँदै जम्मा 6 सिट त छ हर्क साम्पाङ राईजीसँग, संसदीय पार्टीसँग। प्रधानमन्त्री बालेन शाहले मार्ग प्रशस्त गर्नु पर्यो भनेर संसदमा फेरि त्यो प्ले कार्ड देखाउँदै चिच्याउन थाले।
अब यसबाट के प्रमाणित हुन्छ भने 6 सिट मात्रै पार्लियामेन्टमा भएका मान्छेले 182 सिट भएको मान्छेलाई त चाहिने मार्ग प्रशस्त गर भन्नु उहाँको आफ्नो अन्तरात्माको कुरा होइन। त्यो कसै न कसैले उनलाई उल्क्याएर सिकाएर हाम्रो पनि यति सिट छ, हाम्रो पनि यति सिट छ, हामी त यति यति एक एक झोला सिट हामीसँग छ, एक एक बोरा सिट हामीसँग छ, यत्र यत्र हामी सिटवाला, तर हामी अहिले बोल्दैनौँ। किनभने हामीले 35 वर्ष शासन गरेर आउँदा खालो केही सारेनौँ, मुलुकलाई बर्बाद गरिदियौँ, जनतालाई रुवायौँ, देशका युवकहरूलाई सब विदेश पठायौँ, ऋण डुबायौँ, देशलाई ऋणमा डुबायौँ, हालत बर्बाद गऱ्यौँ। अब हामीले ठाडो मुख लाग्यो भने जनताले हामीलाई कालो मोसो दल्छ, त्यो हामी बोल्दैनौँ। यत्रो यत्रो मान्छे मार्यौँ हामीले घर्याम घर्याम सम्पत्ति ब्रह्मलुट गऱ्यौँ, हामी बोल्दैनौँ। हर्कजी तिमी अगाडि सर, 6 सिट भयो के भयो त, हामी तिमीलाई ब्याकबाट सघाइहाल्छौँ, तिमी कराएको कराए गर, कराएको कराए गर, यो देश अहिले भएको सरकारलाई कामै गर्न नदेऊ, अहिलेको सरकारलाई तिमी पङ्गु बनाऊ, अहिलेको सरकारले काम गर्न नसक्ने बनाऊ। अहिले के नियम छ भने संविधानमा 2 वर्षभन्दा अगाडि अविश्वासको प्रस्ताव राख्न पाइँदैन, राजीनामा माग्न पाइँदैन। 2 वर्षभन्दा 2 वर्ष होइन 1.5 महिना पनि भएको छैन। अनि ती ठुला पार्टीका नेताहरूले आफूले भन्न लाज हुने हुनाले डिस्टर्ब त गर्नु पर्यो, सरकारलाई काम गर्न त दिनु भएन। यो काम गरेर सरकारले जनप्रिय हुन थाल्यो भने, जनताको काम गर्न थाल्यो भने त भोलि जनताले यसलाई पत्याउने हुन्छन्। त्यसले गर्दाखेरि हर्क साम्पाङजीलाई एउटा चम्ची लगाएर यी ठुल्ठुला डाडो पुनीहरू भागेर चम्ची एउटा ल्याएर उनलाई चाहिँ उल्क्याउन खोज्दैछन् बिचरा
ए भनेर त उनीहरूको उक्साहटमा आएर उनीहरूले प्रयोग गर्दैछन् हर्क साम्पाङ राईलाई, प्रचण्ड ओलीले प्रयोग गर्दै हुन्
उस हर्क गर्नु। तर हामी धरानका जनता जसले हर्क साम्पाङलाई हो त्यस्तै गरिरहेछन्, उनीहरूले पनि गरिरहेछन् ठुला ठुला पार्टीहरूले। तर हामी धरानका जनता के भन्छ, हर्कजी हामीले तपाईँलाई भोट दिएर पठाएको। जस्तो धरानमा हुनुहुन्छ ठुलो एउटा विद्वान डाक्टर राजेन्द्र पोखरेल, उहाँ मेरो अनन्य मित्र भाइ पनि हुनुहुन्छ। उहाँको गुरु, उहाँको बुवा चाहिँ गङ्गाधर पोखरेलले हामीलाई पढाउनु भएको, हामी उहाँका पारिवारिक सदस्य हौँ, हामी धेरै राम्रो सम्बन्ध, बडो विद्वान हुनुहुन्छ राजेन्द्र सर, धरानका सबै मान्छेले विद्वान मान्छन्। त उहाँलाई पनि मैले सोधेँ, राजेन्द्र सर हाम्रो जनप्रतिनिधि कस्तो पठायौँ हामीले हो कि भन्दा, हो दाइ हामीले यस्तै मान्छे पठायौँ, जस्तो जन हाम्रो चाहिँ प्रतिनिधि जानुभएको छ, हामी त त्यस्तै त छौँ नि, हाम्रो प्रतिनिधि त यस्तो हुन्छ नि, हामी त त्यस्तै त्यही ड्याङ्का त भयौँ नि दाइ होइन र भनेर उहाँले पनि भन्नुभएको थियो।
भनेर तपाईँहरूलाई अहिले जुन हर्कजीले माननीय हर्क साम्पाङ राईले त्यसले
जे हरकत गरिरहनु भएको छ त्यसको चाहिँ हामी त्यसको फल हामीले भोगिरहेछौँ कि हरेकले के यस
गर्व गरिराख्नु भएको छ कि लजाबोध भएको छ?
गर्व हामीलाई लाज भइरहेछ कि भाइ बाफ्रे बाफ्रे बाफ, यत्रो धरानका 1 लाख जनसङ्ख्याको हाम्रो चाहिँ बसोबास भएको ठाउँ छ, यस ठाउँबाट हाम्रो प्रतिनिधित्व गरेर आउनु हर्क साम्पाङजीले मुलुकको विषयमा बोलिदिनु पर्ने हो कि अर्काको उस्काटमा नलाग्नुपर्ने, धरानका जनताको उस्काटमा लाग्नुपर्ने, धरानका जनताको चाहनामा लाग्नुपर्ने, धरानका जनताले के के खोज्छन् त्यो कुरा मागिदिनु पर्ने, उहाँलाई चाहिँ नि त्यो अहिलेको सरकारसँग गएर बसेर त्योसँग समझौता गरेर वा त्योसँग भेटघाट गरेर मलाई यो बजेटमा हाल, हाम्रो यो बजेटमा हाल, हाम्रो सर्दो खोलाको चाहिँ हाल बजेटमा, फलानु हाल बजेटमा, यसो गर यसो गर यसो गर भन्नुपर्ने।
अनि एउटा फर्मुला पनि याद छ कि उनलाई, जस्तै नाम हो बदनाम हो गुमनाम ना हो भन्ने फर्मुला पनि प्रयोग गरेको हुन् कि?
त्यसो गर्दा त हामीलाई त नोक्सान पर्यो, हाम्रो त 5 वर्ष बेकारमा गयो नि त, फेरि हामी त्यो कुरा त सहन सक्दैनौँ, त्यो त हाम्रो अत्याचारै भयो नि। ती हिजो सडेर गएर जो असफल भइसकेका पार्टीहरूले उल्ट्याउँदैन।
एउटा कुरो त कन्फर्म भयो नि, यिनले बोलाएर प्रधानमन्त्री बालेन शाहले यिनले बोलाएर चाहिँ संसदमा आउने निश्चित भयो नि त।
अब यिनको कारणले त मुलुकको प्रधानमन्त्री एकजना सांसदले बोलाउ यता आइज र उता जा भन्दा त हल्लिएर काम त कोक्रोमा त बस्या होइन, उनी त सरकारमा बसेका छन्। कोक्रोमा बस्या भए पो कोक्रो यता तान्दा र उता तान्दा हुन्छ, यो त सरकारमा बसेका छ, उनको जिम्मेवारी त कसले कता बोलाउँछ कता बोलाउँछ त्यता भागाभाग गरेर जाने आउनु त होइन नि। हिजो पो के थियो भने एउटा सांसद रिसाइहाल्यो भने आफ्नो भोट घट्ने हुन्छ त्यहाँ, अहिले नै पार्लियामेन्टबाट सरकार गिर्ने हुन्छ भन्ने चिन्ता हुन्थ्यो। अब त यिनलाई त्यो चिन्ता हुने त छैन, यिनीहरू 10-20 जना मान्छे कराएर 2-4 जना मान्छे कराएर 2-4 जना विरोध गरेर त यिनको सरकार गिर्नेवाला त छैन। त्यो त उनले पनि बुझिया छन्, यो कराउनेहरूले पनि खालि एउटा डिस्टर्ब गरेर
त्यो त दिए त, जस्तै तपाईँको अब राजीनामा माग्दै गर्दाखेरि
माग्दा मात्रै 5 वर्ष पुग्छ
5 वर्ष कुर्नु पर्ला, किनकि
भनेर स्वर्णिम वाग्लेले भनिसके। स्वर्णिम वाग्ले के भने आफ्नो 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 प्रकारको सोच अनुसार मुलुक चलाउन चाहनेहरूले 5 वर्ष कुर्नुपर्छ है भनेर स्वर्णिम वाग्ले भनेको 5 वर्षसम्म हामीले सरकार चलाउन पाऊँ, हामीलाई जनताले दिएको छ, हामी त्यही अनुसार काम गर्छौँ, जनताले अराए अनुसार हामी 5 वर्ष काम गर्छौँ।
5 वर्षपछि हामीलाई हराएर तपाईँहरू जित्नुहोस्।
त्यसपछि 5 वर्षपछि जनताले जे भन्छ त्यही गर्ने, उनले त्यो पनि हराउने जिताउने कुरा पनि छैन, कसैलाई कसले हराउने होइन, जनताले गर्ने निर्णय हो। 5 वर्षपछि पनि यहाँ उसले उसलाई हराउने उसले उसलाई जिताउने कुरा छैन। यहाँ 5 वर्षपछि जनताले जसलाई पत्याउँछन् त्यसैले सरकार चलाउँछ फेरि। त्यहाँदेखि स्वर्णिम वाग्लेजीले अस्ति एउटा चाहिँ पार्लियामेन्टमा बोल्दाखेरि 5 वर्षसम्म त हामी काम गर्न पाउनुपर्छ नि, जनताले हामीले 5 वर्षसम्म काम गर्न दिएका छन्, तपाईँहरूको पालो 5 वर्षपछि आउँछ, ल्याउनु भयो भने त्यस बेला उठाउनुहोस् कुरा भनेर भनिसकेका छन्। त्यहाँदेखि हर्क साम्पाङजीले अहिले जे बोलिदिनु भयो, हामी धरानका धेरै साथीभाइ इष्टमित्रहरू हामी सल्लाह गर्छौँ के होला हाम्रो जनप्रतिनिधि यस्तो बोल्नुहुन्छ नि भन्दा हाम्रो राजेन्द्र सरले पनि भन्नु, दाइ यस्तै भइरहेछ हेर्नुहोस् न, हाम्रा कुरा एकातर्फ छन्, हाम्रो बोलिदिनु पर्ने कुरा एउटा थियो, हर्क साम्पाङ हाम्रो चाहिँ सांसदले बोल्ने कुरा यी हुन्, अहिलेको सरकारलाई फकाएर फुल्याएर यिनीहरूलाई कन्भिन्स गरेर अर्थमन्त्रीलाई पनि भेटेर योजनाविदलाई पनि भेटेर के के गरेर हाम्रा काम पो सल्टाइदिनु पर्ने त हर्क साम्पाङले हाम्रा समस्या पो समाधान गरिदिनु पर्ने त, त्यसो गर्नुहुन्छ भनेर पो हामीले भोट हालेर उहाँलाई पठाएको त, यसो गर्नुहुन्छ भन्ने त हामीलाई अन्दाजै थिएन नि भनेर डाक्टर हाम्रो चाहिँ राजेन्द्र शर्मा सरले भन्नुभयो।
अब प्रधानमन्त्री बालेन शाह देश धराने जनताले यो भन्दैछन्, उहाँ त्यति मात्र होइन 3 करोड जनताले नै भनेको देखिएको छ सामाजिक सञ्जालमा।
हजुर हो, धरानी जनताले
अब सरकारले वीरगन्जबाट अस्ति दुर्गा प्रसाईलाई पनि पक्राउ गर्यो। अब वीरगन्जमा एउटा आन्दोलन हो कि अब जागरण कार्यक्रम गर्न जानुभएको थियो उहाँ, दुर्गा प्रसाईलाई किन पक्राउ गर्यो होला?
दुर्गा प्रसाईजीलाई अब अहिलेको सरकारले पक्रिनुपर्ने के होला भने पहिलेको सरकारहरू हुँदाखेरि उहाँले अब जस्तो खड्गौलीको सरकार थियो, उहाँ भएको बेलामा लो मेचीको चिया बगान काण्ड भनेर पनि उठाउनुहुन्थ्यो, फलाना ठाउँको फलाना काण्ड, फलाना ठाउँको फलाना काण्ड, फलाना ठाउँको फलानाले चाहिँ नि कम्बोडिया काण्ड उठाउनुहुन्थ्यो, कम्बोडियामा चाहिँ नि भन्ने काण्ड उठाउनुहुन्थ्यो, फलाना सुन काण्ड, फलाना यस्ता विभिन्न काण्ड
त्यो कम्बोडिया काण्ड भन्ने सबैभन्दा बढी त 30-33 अरबको केपी ओलीको कम्बोडिया काण्ड, तस्कर माफिया व्यापारीहरूको काण्ड, 16 जना तस्कर माफिया व्यापारीहरूको पनि काण्ड उठाउनुहुन्थ्यो।
उठाइरहनुहुन्थ्यो उहाँ, त्यस्तो उठाइरहनुहुन्थ्यो। अब अहिले यो सरकार आएपछि उहाँले ती कुरा त कार्यान्वयन गर्नपट्टि लाग्नुपर्ने नि। त्यसबेला खड्गौलीजीको पालामा उठाएका जुन कुराहरू थिए ती कुरा खड्गौलीजीले वास्ता गर्नु भएन। उहाँले दुर्गाजीले गरेका कुरालाई उहाँले चासो राख्नु भएन काममा, त्यो
किनकि त्यो चासो राखे त आफै फस्थे नि त,
अब त्यो उहाँको कुरा हो, फस्ने उहाँले गर्ने कुरा हो, तर चासो राख्नु भएन। म त्यति मात्रै भन्छु, को फस्ने त्यो मलाई थाहा छैन, कानुन नियमले जसलाई फसाए पनि फसाओस्, तर दुर्गाजीले आरोप लाउनु बित्तिकै त्यो अपराधी भन्ने कुरा पनि छैन।
होइन आरोपै केपी ओलीमाथि थियो नि।
दुर्गाजीले गरेका कुरा चाहिँ सबै ज्योतिषी पनि होइन, धामी पनि होइन। उहाँले पनि भनी हेर्नुभयो, हानी हेर्नुभयो, त्यो चाहिँ गुलेली हान्नुभयो, कहाँ लाग्छ कहाँ लाग्दैन त्यो कुरा अर्को हो। तर अहिले आउँदाखेरि उहाँ चुप्प लागेर बस्नु भएको छ। ती मुद्दाहरू जो थिए, मुलुकका मुद्दा त छँदैछन् नि, जो जो छन् ती मुद्दा त अहिलेको सरकारले त हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ भन्ने कुरा, काम गर्न आएका भन्ने सरकार जो छ त्यो काम गर्न आएका सरकारले त भनिदिनु पर्यो नि, यो यो मुद्दा छ,
ए कम्बोडिया काण्डको फाइल साँचो हो भने यो फाइल सरकारलाई बुझाउनु पर्ने हो।
खोलिदिनु भन्नु पर्यो नि, खोल बुझाउनु पर्यो, बुझाउनु पर्ने र त्यो
अनि तस्कर माफिया 16 जना मारवाडी र 25 जना तस्करहरूले देश बर्बाद बनायो भनेको थिए, उनीहरूको त्यो भिजुअलाइज जति प्रमाणहरू छ त्यो सरकारलाई दिनु पर्थ्यो,
लिस्ट उहाँलाई दिनुपर्ने अहिलेकालाई भनिरहनुहुन्थ्यो, दिनुपर्ने उहाँको काम त त्यो हो नि त। अहिलेको सरकार काम गर्न आएको भनेर भनिरहेको छन्, बालेनले भनिरहेछन् म काम गर्न आएको, मलाई जनताले काम
किनकि ती कुनै पनि भ्रष्टाचारमा अहिलेको सरकारको नाम मुछेको छैन।
छैन
त्यस कारणले उनीहरूलाई कारवाही गर्न त अप्ठ्यारो पनि छैन। यो प्रमाण त अहिले बालेन शाहलाई दिनुपर्ने दुर्गाले।
छैन, त्यस कारण दिनुपर्ने। दुर्गा प्रसादजीले त्यो काम गर्नलाई किन नगरे होला भन्ने कुरा पनि सरकारलाई खसखस भएर यिनलाई यसो सम्झाएको हो कि ए तिम्रो काम त यो पो त, यी सुकुम्बासीहरू जो बसेका छन्, सुकुम्बासीलाई माया गर्ने त उनकै बाबुआमा छँदैछ नि, जसले जसले ल्याएर राख्यो त्यहाँ सुकुम्बासीलाई नदी किनारमा ल्याएर राख्यो, ती मान्छेलाई पक्रेर ल्याएर बालेन शाहको सरकारले यो कहाँबाट ल्यायो, भोजपुरबाट ल्यायो कि सङ्खुवासभाबाट ल्यायो कि दार्चुलाबाट ल्यायो कि कहाँबाट ल्यायो ती मान्छे, को को मान्छे कहाँ कहाँ बसेका छन्, ती मान्छेलाई यथास्थानमा लगेर राख्ने हो कि ती सुकुम्बासी थिए भने त्यो ठाउँमा भोजपुरमा बसेका मान्छे सुकुम्बासी थिए भने कहाँ बसेका थिए, कसको ऐलानी जग्गामा बसेका थिए, सरकारी जग्गामा बसेका थिए। खैर, हरेक नेपालीले आफ्नो देशमा बस्न पाउनुपर्छ, आफ्नो देशको माटोमा बस्न पाउनुपर्छ, हरेक बच्चाले आफ्नो देशको माटोमा जन्मिन पाउनुपर्छ, हरेक बुढापाकाले आफ्नै देशको माटोमा मर्न पाउनुपर्छ। अब यसको निम्ति यदि कसैको आफ्नो एक धुर पनि जग्गा कतै छैन, बसोबास छैन भने सरकारले त्यसको व्यवस्था गर्नुपर्छ। र यो जुन जुन जहाँ जहाँ खालि बागमती किनारका सुकुम्बासी मात्रै होइन, बागमती नदी हिँड्ने बाटो हो त्यो ठाउँ हो त्यो, सो सुकुम्बासी बस्ने ठाउँ होइन कि बागमती नदीको बाटो हुनाले बागमती नदीले त्यहाँ बग्न पाउनुपर्छ, विष्णुमती नदीले बग्न पाउनुपर्छ, धोबी खोलाले बग्न पाउनुपर्छ, मनोरा खोलाले आफूले बग्न पाउनुपर्छ, उनीहरूको प्राकृतिक अधिकार हो त्यो। त्यसमा बसेका छन् भने ती मान्छेलाई सरकारले यथास्थानमा पठाउनुपर्छ, जसको जहाँ जहाँ घर हो त्यहाँ पठाउनु पर्यो। घरै नभएकाले सरकारले व्यवस्थित रूपमा कहाँ कहाँ राख्नु पर्यो त्यहाँ त्यहाँ राख्नु पर्यो, उनीहरूका बालबच्चाको पढाइ जनाइको व्यवस्था गर्नु पर्यो।
व्यवस्थित गरिसक्यो। अब पर परिवार तपाईँको 15,000 3 महिनाको लागि 5 जनासम्मको परिवारलाई दिने निश्चित गरिसक्यो। 3 महिनाको लागि 5 जनाभन्दा बढी परिवार भएकोलाई 17,000 दिने निश्चित भइसक्यो। जसको घरमा डोजर चल्यो सबैलाई तत्काललाई 25,000 पर परिवार दिने।
हो, अब सरकारले तर्फबाट गर्ने त्यही हो, जनताको सम्पत्ति उठेर ढिकुटीमा राखेको थियो, त्यो झिकेर फेरि जनतालाई बाँड्ने भयो। यस प्रकारले तर गर्नुपर्छ सरकारले, किनभने कसले उल्क्याएर यी मान्छेलाई ल्याएर त्यहाँ राखे, बिचली बनाएर राखे, ती मान्छेलाई त्यहाँ सरकारले खोजी खोजी पक्रेर पनि थुन्नुपर्ने, कारवाही गर्नुपर्ने। त्यो काममा चाहिँ सरकार अगाडि बढेको छैन, डरले थर्कमान भएको छ। कसले उचालेर ती मान्छेलाई खोला किनारमा ल्याएर राख्छन्, आफू चाहिँ दरबार बनाएर घर बस्छ, अलग अलग ठाउँमा घर बनाएर बस्ने, मन्त्री प्रधानमन्त्री हुनुपर्ने हुनाले यी चाहिँ भोट हालेर जुलुसमा कराउन हिँड्नुपर्ने हुनाले खोला किनारमा ल्याएर राखिदिने, यिनलाई पनि माथि डिलडिलमा घर बनाएर राख्नुपर्छ नि त।
लिस्ट तयार हुँदैछ अरे।
तयार गरेको छ र काम आयो भने देखौँला, काम भयो भने देखौँला। अहिले त
हो ती सुकुम्बासीको हकमा पनि उनीहरूको पक्षमा आवाज बोलेर सरकार विरुद्ध चर्को स्वर लाउँदै थियो दुर्गा प्रसाई।
अब त्यो अरू काम त्यो त पार्टीका मान्छेले गरिहाल्छन्, दुर्गा प्रसाई एक्लैले करार हुन्छ र दुर्गा प्रसाईले जो जानेको छ त्यो काम गर्नु पऱ्यो नि, जुन कुरा जानेको छ उनले जानेको कुरा त कुन कुन मारवाडीले कहाँ कहाँ के के गरेका छन्, कुन कुन साउमाजले कहाँ कहाँ गरेका छन्, कहाँ कहाँले ठगेका छन्, कहिले यी सब कहाँ कहाँ, त्यो सब त उनले त्यो चाहिँ दिएर बालेन शाहको सरकारले सघाउनु पर्ने क्या, दुर्गा प्रसाईजीले अहिले आएर सघाउनु पर्ने
कुन कुन नेताले कहाँ कहाँ भ्रष्टाचार गरे, किनकि हिजोको दिनमा उनको चर्को आवाज त त्यसैमा थियो।
त्यसैमा थियो। अब उहाँले जानेको कुरा त्यही हो, डाक्टरले त सुई दिनु पर्यो, दबाई गर्नु पर्यो नि, झाँक्री जस्तो कामेर हिँडेर त भएन नि त्यो।
त्यसो भए सुकुम्बासी चाहिँ किन उचाल्दै हिँडेको भन्न खोज्नुभयो?
अब त्यो त अरू काम केही भएन क्या, काम नभएपछि मान्छेले जे पायो गर्छन्। दुर्गा प्रसाईजीलाई कामै भएन, अहिलेको सरकारले भ्रष्टाचार गरेको छ भन्न पनि मिलेन। अब त्यो हिजो यिनले त्यो फाइलहरू छुन्थे, ती फाइल साँच्चै अपराधी हुन् र यिनीहरूलाई कारवाही नै गराउने हिसाबले थुन्न खोज्याएर फाइल कराएको भएदेखि त अहिलेको सरकारलाई दिनुपर्ने नि त्यो त दुर्गाले।
दुर्गाले।
उनी त्यो किन चाहन्छन् भने त्यो गराउन चाहँदैन। यी सबै उनका इष्टमित्र हुन्, एमालेका पनि उनकै मान्छे साथीभाइ हुन्, माओवादी पनि उनकै पार्टी हो, काङ्ग्रेस पनि आफ्नै पार्टी हो
ए हर्क साम्बाङ राईलाई जसरी तपाईँले उनीहरू काङ्ग्रेस एमाले माओवादी विशेष प्रचण्ड ओलीबाट चाहिँ गाइडेड जस्तै व्यवहार लाग्यो भन्नुभयो, ए दुर्गा पनि त्यही देखियो।
देखिन्छन्। दुर्गाजीको पनि त्यही देखिन्छ अहिले अनुहार त्यही देखियो। नभए त अहिलेको सरकारलाई तपाईँले सघाउनुपर्छ क्या, जेलसेल जाने होइन कि ती घटनाक्रमहरू उनीहरूले गरेका ती फटाई बदमासीका फाइल ल्याएर सरकारलाई दिएर, किनकि सरकारभन्दा यिनी पनि शाही सेनाको चाहिँ ब्यारेभित्र कुदाकुद गर्ने त यी पनि हुन् नि, यिनी पनि म पनि थिएँ, म पनि प्रधानमन्त्री हुने खालको भन्दै आफ्नो
हिजो होइन माओवादी पनि बनेकै हुन्, एमाले पनि बनेकै हुन् नि,
यी सबैलाई चिन्छन् यिनी, कोठी कोभिड सब थाहा छ यिनलाई हो कि।
पार्टी नै प्रवेश गरेका हुन् नि, एमाले केन्द्रीय सदस्य भए माओवादी नेता बने।
त्यहाँदेखि यिनले के गर्नुपर्ने भने ती सबै फाइल ल्याएर सरकारलाई दिनुपर्ने। अनि सरकारलाई भन्नु के पर्छ भने ए सरकार, यी देशका जनतालाई यसरी चाहिँ गोली हान्न पाउँदैन, डोजर चलाउन पाउँदैनस् तैँले, नियमभित्र राखेर यी छानेर वास्तवमा जो जो सुकुमासी हुन्, घर जग्गा जमिन नभएका नियता छन् तिनीहरू राख्ने व्यवस्था गर, अनि मात्रै डोजर चला भनेर दुर्गा प्रसादले भने हुन्छ नि। म त त्यही कुरा भन्दैछु नि, जो जो मान्छे अहिले वास्तवमा कहीँ जग्गा जमिन नभएका एकदम नै निहत्था मान्छे छन्, त्यस्ता खालका मान्छेलाई सरकारले तुरुन्त व्यवस्था गर्नुपर्छ। जो आफ्ना आफ्ना जग्गा जमिनबाट आएका छन्,
तपाईँले भनेको कुरो गरिसक्यो, सरकारले निर्णय नै गरिसक्यो त अब 3 महिनामा लाल पूर्जा दिने तयारीमा छ।
अब यिनीहरूलाई उल्क्याएर खोला किनारमा ल्याएर राख्ने जो छन् तिनीलाई पक्रिनु पर्यो सरकारले। जसले जसले उल्क्याएर खोला खोला किनारमा ल्याएर मान्छे राखे
हिजो उल्क्याउनेलाई त पक्रिनु पर्यो, आज जसले उल्क्याउँदैछन् त्यसलाई नि
पर्यो, त्यसलाई पनि पक्रिनु पर्यो। त्यसलाई पक्रियो उनीहरूको त आफ्नो घर
त्यसै कारणले पक्राउ परेको दुर्गा प्रसाई।
हुनसक्छ, किनभने अब बर्खा लाग्न थाल्यो, मान्छेका बालबच्चा छन्, केटाकेटीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, हुर्काउनु पर्यो, कता कता कसका के के छन्, यही बेलामा बिहाको व्यवस्था होला, कतिजनाको बिहा गर्ने लगन आएको होला, तिनी त हुन् त्यसैभित्रका समाज। त्यो समाजलाई सघाउनु पर्छ त, त्यहाँ उल्क्याउने हो, त्यसलाई उचाल्ने हो, सडकमा ल्याउने हो तिनीहरूलाई। अब मान्छे नेपाली जनतालाई सडकमा आउने फुर्सद छैन। सडकमा आउँदा आउँदा धेरै वर्ष सडक बितिसक्यो, सडकका पत्रा सबै निक्लिसकेका छन्। अब हामी नेपाली जनतालाई उल्क्याएर सडकमा ल्याउने, गोली हनाउने, लगाउने यस्ता यस्ता कामहरू हामी लाग्नु हुँदैन भन्न म चाहिँ
हुन्छ देवराज सर, जस्तै तपाईँको हिजोको दिनमा फर्स्ट डेदेखि नै केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर सुरुवात गरेको बालेन सरकारले करिब करिब 50 दिन पुग्दै गर्दाखेरि उनका बालेन सरकारले लिएको वा तत्कालीन गृहमन्त्रीले लिएको हरेक एक्सनलाई अदालत तगारो भनेर आएको थियो। अदालतको निर्णयले बालेनहरूको थियो।
तगारो भन्ने थियो, अब त छैन।
अब अहिले प्रधान न्यायाधीशको रूपमा बालेन जस्तै स्वभावका, किनभने अब लाइभ गराउने रे भित्रको तपाईँको इजलास लाइभ गराउने, त्यो गरेपछि त जनताले न्यायाधीशलाई पनि छर्लङ्ग चिन्न पाउने भयो नि त,
अब कसले कसले कसरी बोल्छ लाइभ गराउने, कता बसमा कसले कसले भागिन्छ पाउने भयो, को कस्तो भन्ने थाहा पाउने भयो।
थाहा पाउने भए।
हो,
अनि हिजैदेखि काममा तपाईँको दिन दुई गुणा रात चार गुणा त्यति धेरै काममा ध्यान दिइसकेका छन्।
ठिक छ,
अब तपाईँहरू जस्तै विशेषज्ञले भनेअनुसार दलगत सिन्डिकेटलाई चाहिँ यो लामो समयदेखि दलगत सिन्डिकेटलाई तोडेर स्वतन्त्र व्यक्ति चाहिँ आज प्रधान न्यायाधीशको रूपमा आएका छन्। भनेपछि अब बालेन सरकार चाहिँ पहिलेभन्दा 4 गुणा शक्तिशाली भए बालेन।
ठिक छ। सरकार जहिले पनि शक्तिशाली नै हुन्छ। त्यो चेक एन्ड ब्यालेन्स भन्ने एउटा चाहिँ डेमोक्रेसीमा एउटा सिद्धान्त छ। लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी यी तिनवटा अङ्गहरू एक अर्कामा मिलेर मुलुक चलाउनुपर्छ। अहिले ठुला ठुला विकसित देशका मुलुकहरू पनि यसरी नै चलेका छन्, चेक एन्ड ब्यालेन्सकै भरमा चलेका छन्, एकले अर्कालाई सघाएर गएका छन्, एकले अर्कालाई गलत काम गर्न रोकेर गएका छन्। हाम्रो मुलुक त धेरै अप्ठ्यारोमा छ, धेरै धेरै प्रकारले हामी कष्टमा छौँ, धेरै धेरै प्रकारले हामी पछि छौँ। अझ हामी त यी तिनटै अङ्गहरू मिलेर जानुपर्छ। लेजिस्लेटिभले गभर्मेन्टलाई सघाउनुपर्छ, गभर्मेन्टले जुडिसियरीलाई सहयोग गर्नुपर्छ, जुडिसियरीले गभर्मेन्टलाई सघाउनुपर्छ र एकअर्कामा सघाएर जानुपर्छ भन्ने जो चेक एन्ड ब्यालेन्सको सिस्टम छ त्यो हाम्रो निम्ति आवश्यक छ। यसको निम्ति अहिले आएर सर्वोच्च अदालतले नेपाल सरकारले एक्जिक्युटिभले गरेका काम कुराहरूलाई तगारोको रूपमा नभएर सहयोगको रूपमा रहेर कसरी कसरी राम्रा भएका निर्णयहरूलाई, देश र जनताको हितको निम्ति भएका कार्यक्रमहरूलाई जुडिसियरीले सर्वोच्च अदालतले सघाएर जाओस्, जाने वातावरण बनोस् एकअर्कामा, तर नियम र कानुनको परिधिभित्र बसेर, नियम कानुनलाई मिचेर होइन, नियम र कानुनको परिधिभित्र बसेर चाहिँ सर्वोच्चले सरकारलाई सघाउनुपर्छ। त्यो काम अब सुरु भएको छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ, विश्वास गरौँला।
अब बोलेर भन्ने बालेनलाई नबोली यत्रो काम गरे, नबोलिकनै बोल्दै नबोली तपाईँको प्रधान न्यायाधीश आफूले चाहे जस्तो क्रमभङ्ग गरेर राजनीतिक सिन्डिकेटबाट बाहिरका क्रमभङ्ग गरेर चाहे जस्तो प्रधान न्यायाधीश ल्याए, नबोली तपाईँको अध्यादेश 8वटै अध्यादेश तपाईँको हुबहु जस्ता त्यसै पारित गराए। अझै विरोधीहरूले जस्तै अख्तियार प्रमुखले राजीनामा दिइसकेका छैनन्, मार्ग प्रशस्त गर्नुपर्ने भन्ने माग उठ्न थालेको छ। अब यो गरेको खण्डमा उनीसँग महाभियोगदेखि लिएर अध्यादेश जस्तो पावरफुल त्यो मिसाइलहरू बाँकी छ भन्छन् बालेन शाहसँग।
सरकारसँग सबै प्रकारका हतियारहरू रहिरहन्छन्, सरकारसँग हुन्छन्, जुनसुकै सरकारसँग पनि, तर त्यसको प्रयोग गरिनु पनि नपरोस्। कस्तो हुन्छ भने महाभारतको युद्धको क्रममा कर्णसँग पनि ब्रह्मास्त्र थियो अनि तपाईँको अर्जुनसँग पनि ब्रह्मास्त्र थियो। कर्णले ब्रह्मास्त्र प्रयोग गर्न लाग्दाखेरि अब अर्जुनलाई के भन्यो भने अर्जुन त ब्रह्मास्त्र प्रयोग नगर। उसलाई पनि ब्रह्मास्त्र रोकियो। किन भन्दा एउटा ब्रह्मास्त्रले त संसार स्वाहा पार्छ भने दुईटा ब्रह्मास्त्र एकैचोटि भयो भने त तीन त्रिलोकै स्वाहा हुन्छ, त्यस कारण यस्तो गर्नु हुँदैन भने जस्तै अहिलेको सरकारसँग जतिसुकै जे जे ब्रह्मास्त्र भए पनि त्यो प्रयोग गर्नु मिल्दैन। देश र जनताको रक्षाको निम्ति चाहिँ प्रयोग गर्न मिल्छ, तर आफूले अधिकार छ मसँग ब्रह्मास्त्र छन् भन्दै प्रयोग गरेर हिँड्न मिल्दैन। उसले गर्नु
अब अति नै अप्ठ्यारो पारो, सरकारलाई नै अप्ठ्यारो पार्यो भने त उनीहरूसँग त्यो ब्रह्मास्त्र छँदैन।
रक्षाको निम्ति, देश र जनताको रक्षाको निम्ति, देश र जनताको पक्षको निम्ति जे जे गर्नुपर्छ गर्न सक्छ।
होइन, संसदमा बालेन आएर बोलेनन् र त्यसकारण उनको राजीनामा मागेको मार्ग म अलिकति प्रश्न सुनिदिनुहोस्।
त्यो ठुलो कुरा भएन। बालेनले
मार्ग प्रशस्त गर भनेका विपक्षीहरू सबैभन्दा बढी हर्क साम्पाङ राईले नबोलिकन यति गरेका, तपाईँको नजरमा बालेन शाहले आजसम्म गरेका कामहरू गरेका छन् कि छैनन्?
ठिकै छन्, राम्रै छन्, अहिलेसम्म राम्रै गरेका छन्।
राम्रै छन् भने जुन दिन बालेनले बोल्छन् त्यो दिन के के होला त?
के के गर्छन्, के के बोल्छन्, त्यही त राम्रो कुरा होला भन्ने आशा राखौँ, राम्रो होला। नबोल्दा त यस्तो गर्छन् भने भोलिपछि के के गर्लान् हो कि त्यस्तो अवस्था होला।
भागा भागै होला त्यसो भए झन् तस्कर माफियाहरूको,
सबै नेपालीको सुरक्षा होस्, उनी बोल्दा नेपाली सबै सम्पूर्ण नेपालीलाई विवेक राखेर माया गरेर बोल्नुन्, म त यही भन्छु।
तस्कर माफिया व्यापारीहरू र भ्रष्टाचारीहरूको त लिस्ट तयार भइसकेको छ अरे, बिजोग हुनेहरूको लिस्ट, अर्थात् हिजो ब्रह्मलुट मचाएका
गलतलाई गलतै हिसाबले कारवाही गरून्, ठिक छ, ठिक छ। अपराधीहरूको लिस्ट तयार भएको छ भने अपराधलाई कारवाही हुनु पर्यो र निरपराधहरूलाई सुरक्षा हुनु पर्यो। बालेनले बोल्दा त्यसरी बोलुन्,
देखियो त। तपाईँको दीपक खड्काको भर्खरै अहिले न्युजमा अहिले तपाईँसँग संवाद गर्दा गर्दै न्युज हेऱ्यो, उनी 1 अरबभन्दा बढी स्रोत नखोलेको सम्पत्ति उनीमा भेटियो अरे। भनेपछि हिजो अदालतले प्रमाण पुगेन भनेर छोडेको दीपक खड्का अब यो 1 अरब सम्पत्ति चाहिँ सम्पत्तिको कारण जागिन सक्छ भनार्थ निशानामा ओली प्रचण्ड देउवा सबै छन्।
जागिन सक्छन्, छन् सबै छन्, अपराधी चाहिँ सबै छन्। को को छन् अपराधी त्यो त उहाँहरूलाई आफूलाई थाहा होला, आफूले अपराध गरेका कुरा। तर अपराधी सबै चाहिँ निशानामा छन्, सरकारको निशानामा छन्, ती सबै सरकारको फेला पर्छन्। कानुन र नियमको कटघरामा आउनै पर्छ, आउँछ।
बालेनको भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने मिसनबाट बाँच्न सक्दैनन्।
सक्दैनन् अपराधीहरू बाँच्न सक्दैनन्, किनभने यिनले अहिलेसम्म अपराधी काम गरेका छैनन्। अपराधी चरित्र राखेर आएको भए, अपराधी काम गरेर सुरुवात गरे भए चाहिँ के हो कसो यिनको माथि पनि शङ्का गर्न सकिन्थ्यो। अहिलेसम्म यिनको 1.5 महिनाको गतिविधि हेर्दा उनले त्यस्तो अपराधी क्रियाकलापमा संलग्न भएको छ देखिँदैन। अपराधीहरूलाई बचाउनु खोज्या पनि देखिँदैन, अपराधीहरूलाई कारवाही नगर्नु खोज्या पनि देखिँदैन। यिनले अपराधीलाई कारवाही गर्दै निरपराधहरूलाई जोगाउँदै न्याय र कानुनको आधारमा मुलुक चलाउन्। डेमोक्रेसी भनेको रुल अफ ल, कानुनको राज्य, कानुनको राज्य होस्। हामीलाई बालेनको राज्य चाहिएको छैन, बालेनको सरकार हामीले खोजेको, कानुनको सरकार खोजेको छ हामीले। यो मुलुकमा कानुनको सरकार हुनुपर्छ,
त्यसैको लागि तपाईँको राजनीतिबाट टाढा रहेका प्रधान न्यायाधीशको नियुक्ति पनि त गरे होला नि बालेन शाहले।
ठिक छ। त्यो पनि कानुनकै आधारमा होस् भनेर त बालेन गरे हुन्। त्यो बालेनले नियुक्ति गरे होइन, कानुन नियमले गरे हो। के हो भन्दा कानुन परिषदले, न्याय परिषदले 6 जना मध्ये जसलाई प्रधानमन्त्री बनाए पनि मन्जुर छ भनेर, प्रधान न्यायाधीश जो बनाए पनि मन्जुर छ भनेर हाम्रो चाहिँ सपना प्रधान मल्ल कार्यवाहक अध्यक्षज्यूले प्रधान न्यायाधीशले पनि भन्नुभयो।
प्रधान न्यायाधीश
ती 6 जना मध्ये एकजना भए, त्यसले गर्दा सबैले सन्तोष लिनुपर्छ।
बनाए होइन, दुई तिहाईको बहुमत र संवैधानिक परिषद पनि बहुमत बालेन शाहकै प्रधानमन्त्रीकै भएको कारणले उहाँको इन्ट्रेस्ट बिना त बनेको होइन, त्यस कारणले त्यता नजाउँ।
सातौँजनाको नाम भएको भए चाहिँ अप्ठ्यारो हुन्थ्यो,
तर सपना मल्ल प्रधानले 20 दिन बिदा लिएर बस्नुभयो, फेसै गर्न सक्नुभयो गर्न नचाहेर हो।
उहाँलाई अप्ठ्यारो भयो होला। धेरै नराम्रा शब्दहरू प्रयोग गर्नुभएको थियो। सर्वोच्चको प्रधान न्यायाधीश भइसक्यो, निमित्त प्रधान न्यायाधीश भएको मान्छेले नबोल्नुपर्ने कुराहरू पनि बोल्नुभयो, चाहिने चाहिने कुराहरू बोल्नुभयो, मर्यादाभन्दा बाहिर गएर पनि बोल्नुभयो। त्यस्तो गरेपछि उहाँलाई अप्ठ्यारो पनि भयो होला। त्यस कारण रेस्टको निम्ति पनि उहाँ केही दिन बिदा लिएर बस्नुभयो, रेस्टको निम्ति बस्नुभयो होला भन्ने ठानौँ। उहाँलाई अलिक कुल होस्, ठन्डा होस्,
अनि दलगत इन्ट्रेस्टमा बसेका तपाईँका जुनसुकै निकायका अङ्गका प्रमुखहरू वा तपाईँको न्यायाधीशहरू नै किन नहुन्, दलगत इन्ट्रेस्टमा बसेकोहरूमा पनि महाभियोग पनि लाउन सक्छ सरकारले भनेर पनि त्रास छ अरे।
त्यो छ। किनभने राजनीतिक गर्नेहरूलाई महाभियोग लाउन मिल्दैन। राजनीतिक पार्टी खोलेर बसेका, राजनीतिक गतिविधि गरेर बसेका, राजनीतिक क्रियाकलाप गरेर बस्नेहरूलाई महाभियोग लाउन पाइँदैन। तर हामी राजनीति गर्दैनौँ, देश र जनताको पक्षमा काम गर्छौँ, नियम कानुनभित्र बसेर काम गर्छौँ भन्ने मान्छेले राजनीतिक दलभित्रबाट सञ्चालित हुँदैन, राजनीतिक दलको इन्ट्रेस्टको निम्ति काम गर्नु हुँदैन। त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ, जे गरेर भए पनि कारवाही गर्नुपर्छ।
सरकारले महाभियोग लगाएर भए पनि कारवाही गर्नुपर्छ।
त्यहाँ बस्ने सरकारी जनताका पैसा खाने, जनताको इच्छा विपरीत एउटा राजनीतिक दलको इन्ट्रेस्टमा काम गर्न पाइँदैन कर्मचारीहरूले।
त्यो सरकारले त्यो कदम चाल्यो भने तपाईँहरूको साथ रहन्छ।
त्यसलाई कारवाही गर्नुपर्छ। साथ, जनताको साथ रहन्छ, हामी साथ दिन्छौँ।
अनि गृहमन्त्री लामो समयदेखि प्रधानमन्त्रीले आफ्नै साथ राख्नुभएको छ। अब निवर्तमान गृहमन्त्री सुदन गुरुङमा माथि छानबिन उजुर भइरहेको छ, मिडिया ट्रायल निकै भयो उनीमाथि,
ठिक छ, उनीमा पहिले सुरुमा उहाँलाई गृहमन्त्री बनाएको थियो, उहाँमाथि शङ्का भयो, उहाँमाथि चाहिँ मान्छेले आरोप लगाएपछि त्यसबाट सफाइ त लिनु पर्यो, सफाइ लिनमा उहाँले राजीनामा दिए, त्यो राम्रै भयो।
कुन होटेलमा गएर बसे रे, कुन केटी लिएर गए रे,
अब सरकारले उनमा चारैतर्फबाट विभिन्न प्रकारले उहाँलाई जाँची बुझिकन सफाइ उनले पाए भने त्यही अनुसार होला, सफाइ पाएनन् उनी पनि दोषी भयो भने त्यही अनुसारको उनले पनि सजाय भोग्नु पर्ला। त्यस कारणले अहिले गृहमन्त्रीको पद पनि आफ्नै हातमा जिम्मा लिएर प्रधानमन्त्रीले राम्रै गरेका छन्। यसले गर्दा उनलाई प्रत्यक्ष सजिलो पनि भयो। अझ उहाँले त अहिले के पनि गरेका छन् भने यो चाहिँ गुप्तचर के भन्छन् त्यसलाई, गुप्तचरको चाहिँ निकायलाई पनि आफ्नै हातमा लिएका छन्।
निकाय।
ठिक हो, प्रधानमन्त्रीले जिम्मेवार भएर बस्नुपर्छ। प्रधानमन्त्री भने यो प्रधानमन्त्री मुलुकको हो क्या, अहिलेको सरकार प्रधानमन्त्री सरकार हो। यो प्रधानमन्त्री सरकारमा प्रधानमन्त्रीले सबै विषयमा जानकार भएर बस्नुपर्छ, अपडेट भएर बस्नुपर्छ। कुन मन्त्रालयमा के काम भइरहेछ, कुन मन्त्री के गरिरहेछ भन्ने कुराको प्रधानमन्त्रीलाई जानकार हुनुपर्छ। कुन निकायले के काम गरिरहेछ, कुन विभागले के काम गरिरहेछ, सबै प्रधानमन्त्रीलाई जानकार हुनुपर्छ। त्यस कारण उनले आवश्यक नेपालका प्रमुख निकायहरूको बारेमा आफै जिम्मेवारी लिएर अगाडि बढेकोमा यो राम्रै कुरा छ। यसले हामी जनतालाई फाइदै गर्छ।
परराष्ट्र मन्त्रीको भारत भ्रमण लगभग तय भएको छ। सामाजिक सञ्जालमा समाचारमा चाहिँ भारतसँग त्यो लिम्पियाधुरा लिपिलेखको विषयमा नेपालले जुन कूटनैतिक पत्र पठाएको थियो त्यस विषयलाई लिएर भारत रिसाएको, रुष्ट भएको, सम्बन्ध बिग्रिन लाग्यो, नाकाबन्दी हुन सक्ने हल्लाको बीच परराष्ट्र मन्त्री भारत भ्रमण निस्कँदै हुनुहुन्छ। यस विषयमा के छ, उहाँले गर्नुपर्ने कुरा के हो?
ठिकै छ, हामीले पहिले भारत भ्रमणमा जानुभन्दा अगाडि नेपालका चाहिँ प्रतिनिधिले मुलुकको कानुन नियम, यसको भएको सत्य तथ्य के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले के हुन्छ, हामी त छौँ नि। 1816 को सुगौली सन्धिको दफा 5 ले नेपालका राजा, उनका वंशज र उत्तराधिकारीहरूले काली नदीभन्दा पश्चिमको भागमा रहेको आफ्नो अधिकार छाड्नुपर्नेछ भनेर सुगौली सन्धिको दफा 5 ले भनेको हुनाले त्यो कुरा कण्ठ गरेर जानु पर्यो। त्यस कारण काली नदीभन्दा पश्चिमको भागमा हाम्रो अधिकार छैन सुगौली सन्धिको आधारमा। काली नदी सिँगै हाम्रो, महाकाली नदी जसलाई भनिन्छ त्यो हाम्रो सिँगै हाम्रो। यहाँका केही फ्याङ्टे मान्छेहरू आधा आधा भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीले दिल्ली गएको बेलामा पान खाएका भरमा एउटा मिठो पान कसले खुवाइदियो प्रधानमन्त्रीलाई, ल ल आजदेखि महाकाली नदी आधा आधा भयो भनेर उहाँले भनिदिनु भयो। एउटा मान्छेले प्याच्च बोल्या भरले हुँदैन, त्यो त नियम कानुनले बोल्नुपर्छ, पार्लियामेन्टले पास गर्नुपर्छ। त्यहाँ नदीलाई बाँड्दै बाँड्दै हिँड्ने, नेपालको काली नदीलाई भट्टराईजीले इन्डियाको भयो भन्दै हुँदैन, त्यो सिँगै हाम्रो, काली नदी हाम्रो नेपालको हो
ए, नेपालको नदी पान खाएको बेलामा आधा आधा हो भनिदिएको भरमा।
भनिदिनु भयो, प्रधानमन्त्रीले भनिदिनु भयो। ल ल ल भयो भयो आधा आधा भयो, हो गया हो गया, आधा तुम्हारा आधा हमारा भन्नुभएको थियो दिल्लीमा गएको बेलामा पहिलोपटक प्रधानमन्त्री हुने बित्तिकै। त्यस्तो खेलाँची खेलाँची गरेर मुलुक चलाउने जो पद्धति थियो त्यो पद्धतिको सट्टामा अब आउने के भयो भने सुगौली सन्धि आउने भयो। सुगौली सन्धि अगाडि राख्नु पर्यो। सुगौली सन्धिको दफा 5 ले भन्छ नेपालका राजा, उनका वंशज र उनका उत्तराधिकार र वंशजहरूले, उत्तराधिकारी र वंशजहरूले काली नदीभन्दा पश्चिममा रहेको आफ्नो अधिकारलाई छाड्नुपर्नेछ भनेर भनिसकेपछि काली नदी त सिँगै हाम्रो भयो नि, त्यहाँभन्दा पश्चिमको भाग पो छाड्ने त। यो कुरा सबै नेपाली जनताले कण्ठ गर्नुपर्छ, सबै नेपाली जनताले कण्ठ गर्नुपर्छ र नेपालको विद्यालयहरूमा पनि यसको पढाइ हुनुपर्छ। काली नदीको भाग हामीले छाड्यौँ, काली नदीको पुरो सबै हाम्रो हो भनेर सम्पूर्ण विद्यार्थीले कण्ठ गरेर हिँड्नुपर्छ, सम्पूर्ण कर्मचारीले कण्ठ गर्नु, सम्पूर्ण राजनीतिक दलका मान्छेहरूले पनि कण्ठ गर्नुपर्छ। अनि मात्रै नेपाल बच्न सक्छ। नभए एउटा पार्टीका नेतालाई जसले एउटाले पान खाएर बोलिदिन्छ, एउटाले लड्डु खाएर बोलिदिन्छ, एउटा पेडा खाएर बोलिदिन्छ, हो गया हो गया, कर दिया कर दिया भन्दै हिँड्नेहरू धेरैले धेरै कुरा बिगारिसके यहाँनिर। ती सबै कुरा रोक्ने कुरामा बालेन शाह अगाडि सरुन् र नेपालको राष्ट्र, राष्ट्रियता, स्वाभिमान हाम्रो चाहिँ सबै बचाएर नेपाली जनतालाई सन्तुष्ट गरायो भने युवक मान्छे छन् गर्लान् जस्तो मलाई लाग्छ। बुढाखाडाले त बिचरा के गरून्, एउटाले चाकडी गरिदियो भने पनि हो भन्नु पर्यो। अब यहाँबाट दिल्ली गएको बेलामा गएर यसो सुत्याउँछन् बेलुका एउटालाई गोडामा चिल्लो लगाइदियो भने बाबु ल ल तथास्तु भनेर आशीर्वाद दिएर पनि हुनसक्छ। तर यी युवक मान्छे यिनलाई गोडामा चिल्लो लगाइरहनु पर्दैन। यिनले कुरा बुझ्नु पर्यो, देश बुझ्नु पर्यो, देशवासीको भावना बुझ्नु पर्यो, देशको नियम कानुन संविधान बुझ्नु पर्यो, देशको भूगोल बुझ्नु पर्यो, इतिहास बुझ्नु पर्यो र त्यो अडान राखेर बस्नु पर्यो। जाने प्रतिनिधिले यी सबै कुरा बुझेर गएर कुरा गरे भने नेपालका कुरा गर्न सक्छन्, नभए आफ्ना निजी कुरा त पहिलेका 35 वर्ष गर्नेले गरिहाले नि। जाँदै हमारा सरकारको टीका दिजिए, हम आपकै ही सरकार हैं, आपकै पक्ष में काम गर्ने भनेर त कतिले भने भने मन्त्री प्रधानमन्त्री खाएर बसिरहे नि। अहिलेकोले त्यसो नगरोस्, किनभने यो सरकार नेपाली जनताले चुनाव जितेर पठाएको सरकार हो, नेपाली जनताको सरकार हो, नेपालको पक्षमा यसले बोलोस्, नेपाली जनतालाई हित हुने कुरा बोलोस्। अहिले जाने जो जाँदैछन् टोली जान्छन् भने उनलाई स्वागत गर्न राम्रोसँग स्वागत भारतले पनि गरोस्, हाम्रो पनि शुभकामना छ, उनी आफ्नो योजनामा सफल हुन्।
के अरे प्रचण्डले, चित्रबहादुर केसीले र पछिल्लो अवस्थामा स्वयं हर्क साम्पाङ राईसम्मले प्रधानमन्त्री बालेनले राजा ल्याउन खोजेको हुन् भन्ने खालको आशंका व्यक्त गरेर विरोध जनाए। प्रचण्डले सडक आन्दोलन गर्ने चेतावनी दिए, चित्रबहादुर केसीले तपाईँको यसलाई खुलासा गरे र हर्क साम्पाङ राईले चाहिँ राजै हो भने हामी पनि एलम्बरको वंशज हौँ, हामीलाई राजा बना भनेर यो खालको विरोध गरे। त्यो बालेन, प्रधानमन्त्री बालेन शाहको नेपाली सेनाको वा वातावरणले, जस्तै महन्त ठाकुरले पनि राजा छिट्टै आउँदैछन्, अब कसैले रोक्न सक्दैन भन्ने खालको अभिव्यक्ति दिए। बालेन सरकारले राजा ल्याउनै खोजेको खण्डमा
नेपालको परिस्थिति यसरी निर्माण भइरहेछ कि यो मुलुकमा राजा चाहिने भयो। राष्ट्रपति भन्ने जो मान्छे हाम्रो अहिले हुनुहुन्छ, के नाम रे उहाँको, राष्ट्रपतिजीको, पौडेलजी, उहाँले जुन प्रकारले गतिविधि मुलुकमा गरिरहनु भएको छ त्यसमा नेपाली जनता सन्तुष्ट छैनन्। उहाँ पहिलेदेखि नै मन्त्री सन्त्री खाँदै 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 आउनुभयो, उहाँका हरेक गतिविधि जोडिन्छन्। राष्ट्रपति भनेको त मुलुकको आफ्नो जीव ज्यानभन्दा पनि माथि राखेर राष्ट्र भनेर हिँड्नुपर्ने मान्छे, राजभक्त देशभक्त मान्छे चाहिन्छ नि। त्यो काममा राजा मात्रै देशभक्त हुन सक्छन्, किनभने उनका पुर्खाले यो आर्जन गरेको, यो मेरा हाम्रा साना दुःखले आर्जन गरे मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भन्नुभएको छ नि। उनका सन्तानहरूले यो मुलुकलाई रक्षा गर्नुपर्छ भन्ने दायित्व उनीहरूले पाएका छन्। राजा आउने कुरा र ल्याउने कुरा चाहिँ नेपाली जनतामा भर पर्छ, बालेन भन्ने एकजना व्यक्तिकोमा पनि भर पर्दैन। हर्क साम्पाङ र प्रधानमन्त्री ठीक छ।
भूमिका खेल्न सक्छ नि। 182 सिट उनीसँग छ, उनले राजा ल्याउने र संहिता फाल्ने काम गर्ने, हिन्दू अधिराज्य ल्याउनेलाई सहयोग मागेको खण्डमा हामी सहयोग दिन्छु भनेर राप्रपाले भनिसकेको छ। राप्रपाले भोट दिने बित्तिकै 186 सिट पुग्छ, 186 सिट पुगेपछि 2/3 भयो। संविधान परिवर्तन गरे पनि भयो, संविधान अर्को लेखे पनि भयो, राजै ल्याएर राखे पनि जे पनि गर्न मिल्दो रहेछ नि त।
संजोग एउटा यस्तो परेको थियो, यस्तो संजोग परे।